गाइस, ल हामी चाहिँ कहाँ रे? छाब्दी बाराही रे।
ल नुहाएर हो। ए ल भालेलाई नुहाएर, भाले नुहाएर
छाब्दी बाराही मन्दिरको चाहिँ खास गरी
ल
राजा सुरेन्द्रकै पालादेखि नै त्यहाँको चाहिँ छाब्दीलाई चाहिँ एउटा लालमोहर दिएको हो।
कोही खुट्टा सुट्टा धुन लागिरहेछ, कोही फोनमै छ।
र यसको खास गरी इतिहास चाहिँ अहिलेका पुजारीहरूको के अरे पुस्ता, धेरै पहिलाको पुस्ताहरूले गोठमा बस्दाखेरि चाहिँ सपनामा त्यो गोठमा बस्ने बुढालाई सपनामा भनेर म यो देवी हुँ र म फलान ठाउँमा बस्छु र मलाई चाहिँ बिहान बेलुकी चाहिँ पूजाआजा गर्ने, धुपधुवार गर्नु भनेर चाहिँ त्यो सपना भनेपछि यस्तो ठाउँमा बसेको छु म, यसरी चाहिँ त्यो एउटा चाहिँ पहरो छ, त्यो कुनामा म बसेको छु, पानीको सानो चाहिँ डुबिलको छ, कुण्डली छ भनेर चाहिँ त्यो भनेपछि त्यो बुढा चाहिँ बिउजेपछि भोलिपल्ट बिहान के रहेछ, साँच्चै हो कि के हो भनेर चाहिँ त्यो बुढा चाहिँ गएर साँच्चै नै त्यो पाखामा गएर हेर्दाखेरि त्यो जङ्गल त्यो एउटा चाहिँ खोँचमा चाहिँ सानो कुण्डली भएको र चाहिँ त्यहाँ माछाहरू खेलिराखेको र चाहिँ त्यो देखेपछि अनि मलाई चाहिँ धुपधुवार गर्नु, पूजाआजा गर्नु भनेर चाहिँ भनेको हुनाले त्यसपछि त्यो बुढाले त्यसो गर्दाखेरि चाहिँ यो ठाउँको सबैको लागि राम्रो हुन्छ भनेर भनेपछि बुढाले त्यतिखेरबाट चाहिँ पूजाआजा गर्न थाल्यो।
एउटा अर्को कहाँ लग्यो खै भाले? ल ओहो पुरै भाले खुट्टा धुवाइ भइरहेछ। ल। लाइन कहाँ भयो?
त्यसपछि त्यसलाई व्यापक रूपबाट त्यो घर परिवारले मात्रै पूजा गर्दै जान्थ्यो। त्यसपछि अनि त्यो वरिपरिका गाउँका मान्छेहरूले पूजा गर्न थाले। पूजा गर्दै जाँदाखेरि गाउँकोले आफ्नो आफ्नो भाकल अनुसार पूजा गर्दाखेरि जे सोचेको छ त्यो पुरा हुँदै गएको महसुस गर्न थाले गाउँलेले पनि। त्यसपछि यसको बिस्तारै क्रमिक रूपबाट प्रचार हुँदै गयो। प्रचार हुँदै गएपछि सबै ठाउँमा पूजाआजा हुन थाले। त्यसपछि राजा सुरेन्द्रले पनि त्यो कुरो थाहा पाएपछि ती पुजारीहरूलाई चाहिँ एउटा जग्गाको लालमोहर, लाल पूर्जा भने जस्तै त्यो पूजा त गर्दै गरेर त्यसबाट आय आर्जन भएको चाहिँ पुजारीहरूले खाने गरेर चाहिँ एउटा चाहिँ लालमोहर त्यतिखेरदेखि चाहिँ एउटा चाहिँ दिएर अहिलेसम्म पनि पुजारीहरूले चाहिँ त्यो पूजा गर्दै आएको छ। र बिचबिचमा चाहिँ त्यसको अब राजाहरू चाहिँ अब काठमाडौँबाट हेलिकप्टरमा लगभग हरेक वर्ष चाहिँ राज संस्था रहँदाखेरि चाहिँ काठमाडौँबाट हेलिकप्टरमा हरेक वर्ष छाब्दी बाराहीको चाहिँ दर्शन गर्न आउने गर्थे। हामीले चाहिँ पनि हेलिकप्टर हेर्न चाहिँ हामी गाउँबाट चाहिँ जाने गर्थ्यौँ छाब्दीमा। त्यतिखेर चाहिँ हेलिकप्टर हामी चाहिँ सानो हुँदाखेरि हामीले चाहिँ नदेखेको, त्यसैले हामी चाहिँ राजा आएको बेलामा हामी हेलिकप्टर हेर्न जान्थ्यौँ। यसरी चाहिँ पहिलेदेखि पूजा गर्दै आएको र अहिले चाहिँ यसको इतिहास चाहिँ लाई पल्टाएर हेर्दाखेरि खास गरी सबै मान्छेहरूले चाहिँ यहाँ पूजा गर्दाखेरि र भाकल गर्दाखेरि यसबाट फल पाएको हुनाले र नेपालको लगभग सबै कुनामा यसको चाहिँ चर्चा परिचर्चा छ र सबै ठाउँबाट चाहिँ पूजाआजा गर्न आउँछन्। र यतिखेरकै बेलामा चाहिँ अब अहिले त्यो पुजारीहरूले पूजा गर्दैछन् र क्रमशः चाहिँ हुँदै हुँदै मुढे आले हुँदै अब त्यसपछि आएर चाहिँ उनीहरूकै दर सन्तानले खाँदै आएर अहिले हाम्रो प्रेम के के भन्छ उहाँको चाहिँ छोराहरू उहाँहरूले पूजा गर्दै हुनुहुन्छ र अहिले समितिबाट चाहिँ सञ्चालन पनि भएको छ केही चाहिँ यो पूजाआजाका लागि र उहाँहरूले धुपधुवार गर्नुहुन्छ, उहाँको आफ्नै किसिमबाट गर्नुहुन्छ। र त्यो पानी ढला भन्छ त्यो कुलुङ गाउँ पहिलाको साबिक केशवटार गाविस साबिक 7 नम्बर वडाका सबै गाउँलेहरूले चाहिँ हरेक महिना चाहिँ त्यसमा चाहिँ अक्षता उठाएर पूजा गर्ने र चाहिँ गाउँले चलनअनुसार चाहिँ बारना मान्ने गर्ने गर्छन्। र अहिले पनि त्यो वरिपरिका चाहिँ मान्छेहरूले चाहिँ छाब्दी मन्दिरलाई चाहिँ ठुलै देवीको रूपबाट मान्ने र यसप्रति आफ्नो चाहिँ विश्वास एकदमै भएको हुनाले त्यो गाउँतिरका मान्छेहरूले चाहिँ पूजा गर्न छोड्दैनन् र सबैले हरेक वर्ष कम्तीमा पनि एक घरले वर्षमा एकचोटि चाहिँ पूजा गरेकै छ। र धेरै टाढा टाढा चाहिँ मैले गनेको 44-45वटा जिल्लाबाट चाहिँ हरेक वर्ष पूजा गर्न आउँछन्। र अहिले चाहिँ त्यहाँ समितिहरूबाट पनि सञ्चालन भएको हुनाले समितिमा आय आम्दानी पनि प्रशस्त भएको छ। पुजारीहरूको चाहिँ धुप अक्षताहरू पुजारीले त्यो एउटा चाहिँ भेटी पुजारीले लिन्छन् भने त्यो त्यहाँ चाहिँ पूजा गरेको बलि चढाएका पाठा कुखुराको चाहिँ टाउकाहरू समितिले 66% समितिले र 34% चाहिँ पुजारीहरूले त्यसको आम्दानी लिने गर्छ। र अहिले समितिले पनि राम्रो काम गरेको छ। थुप्रै त्यहाँका विकास निर्माणका कामहरू त्यही छाब्दी मन्दिरबाट भएको आम्दानीबाट नै गरेका छन् र अहिले व्यापक रूपबाट काठमाडौँदेखि लिएर चाहिँ धेरै टाढा टाढाबाट मान्छेहरू यहाँ भक्तजनहरू आउने गर्छन्। त्यही छाब्दी मन्दिरको नामले गर्दा छाब्दी क्षेत्र चाहिँ ले चाहिँ त्यहाँ बस्नेहरूले थुप्रै आम्दानी गर्छन्। त्यहाँ चाहिँ एउटा पर्यटकीय र धार्मिक पर्यटकीय चाहिँ केन्द्रको रूपबाट चाहिँ लिने गरिन्छ।